अर्को कुरा मानिसहरूले सोध्ने प्रश्न के भन्दाखेरि येशू ख्रीष्ट भनेको, क्रिस्चियन धर्म भनेको त नयाँ धर्म हो, 2000 वर्ष मात्रै भयो भनेर चाहिँ मानिसहरूले भन्छन्। तर म तपाईँहरूलाई के क्लियरिफाई गर्छु भन्दाखेरि यी क्रिस्चियन ख्रीष्ट चाहिँ 2000 वर्ष अघि उहाँ चाहिँ एउटा शरीर हुनुभएको कुराहरू मात्रै हो, तर ख्रीष्ट चाहिँ अनादि हुनुहुन्थ्यो। हेर्नुहोस् है त, सृष्टिको सुरुमा आदम र पृथ्वी बनाउनुभन्दा अगाडि परमेश्वर हुनुहुन्थ्यो। त्यही परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो। त्यही आदम र हब्बाद्वारा चाहिँ मानिसहरू आए र त्यही मानिसहरूद्वारा आज तपाईँले संसारको इतिहासलाई हेर्नुभयो, संसारको जुन एउटा कल्चरलाई, एउटा संस्कृतिको कसरी संस्कृति विकास क्रम भयो भनेर चाहिँ तपाईँले यदि स्टडी गर्नुभयो, अध्ययन गर्नुभयो भने इजिप्ट नै देखिन्छ, मेसोपोटामिया नै देखिन्छ। त्यो कारणले गर्दाखेरि त्यहीँबाट मानिसहरू विकास भएको हो। र मैले भन्न खोजेको इजरायलमा आजभन्दा 2000 वर्ष अघि जुन परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँ चाहिँ शरीरमा तपाईँ र मलाई पापबाट मुक्ति गर्नको लागि, दिनको लागि उहाँ प्रकट हुनुभएको। उहाँ प्रकट हुनुभन्दा हजारौँ वर्ष अगाडि उहाँको विषयमा चाहिँ भविष्यवाणी बोलेको थियो। यूहन्नाको पुस्तक 1 अध्यायको 1 ले भन्छ, सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वर वचन हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ यूहन्नाको पुस्तक 1 अध्यायको 14 ले के भन्छ भन्दाखेरि त्यही वचन देहधारी हुनुभयो, अर्थात् शरीरमा प्रकट हुनुभयो र उहाँ हाम्रो माझमा हुनुभयो र उहाँले चाहिँ सत्यताका कुराहरू चाहिँ मानिसहरूलाई देखाउनु भयो र उहाँले स्वर्गको बाटो खोल्नुभयो भनेर भन्छ। त्यो कारणले तपाईँ र मैले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि क्रिस्चियन भन्न बित्तिकै येशू ख्रीष्ट जन्मिएको कुरालाई मात्रै होइन, इतिहासको कुरालाई हेऱ्यो भने सृष्टिको अनादिको परमेश्वर हुनुहुन्छ र उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। यो पृथ्वी हुनुभन्दा पनि अगाडि उहाँ हुनुहुन्थ्यो। हेर्नुहोस् है त, पृथ्वी र संसार भन्ने कुराहरू फरक हो। संसार भनेको तपाईँ हामीले बनाएको सिस्टम र पृथ्वी भनेको परमेश्वरले बनाउनु भएको कुराहरू, जति पनि ब्रह्माण्डहरू छन् ती भनेका परमेश्वरका सृष्टि हुन्। संसार भनेको मानिसले बनाएको एउटा संरचना, एउटा सिस्टम हो। त्यो कारणले संसारमा चाहिँ प्रभु येशू ख्रीष्ट मानिसलाई उद्धार र मुक्ति दिनको लागि आउनुभएको हो। त्यो कारणले उहाँ आजभन्दा 2000 वर्ष अघि उहाँ शरीरमा आउनुभएको हो, तर उहाँको इतिहास भनेको अनादि हो। त्यो कारणले कैयौँपटक हाम्रो धर्म पुरानो हो क्रिस्चियन धर्मभन्दा भनेर मान्छेहरू तर्क वितर्क गर्छन्। तर्क वितर्क गर्नु उचित त होइन, तर बाइबल अनुसार चाहिँ मैले चाहिँ तपाईँ धेरैजनाको प्रश्न चाहिँ को उत्तर चाहिँ मैले धेरै समयदेखि दिन खोजिरहेको यो छोटकरीमा तपाईँलाई मैले दिएँ। त्यो कारणले ख्रीष्टलाई मात्र हेरेर क्रिस्चियनको इतिहासको व्याख्या गर्न सकिँदैन, किनकि बाइबलमा 66वटा पुस्तक छ, 27वटा पुस्तक नयाँ नियममा छ भने 39वटा पुस्तक पुरानो नियममा छ। पुरानो नियम त अझ गहिरो जग छ। त्यो कारणले गर्दाखेरि चाहिँ पुरानो नियमको, नयाँ नियमको जग नै पुरानो नियम हो। धेरै कुराहरू छन् तपाईँहरूसँग व्यक्त गर्नुपर्ने, भन्नुपर्ने, बुझ्नुपर्ने, बुझाउनुपर्ने कुराहरू, तर समय हामीसँग कम छ। तर समय मिल्यो भने कुनै समयमा चाहिँ हामी बुझौँला, बुझाउँला भन्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि जय मसीह।